खाउखाउ लाग्ने पलमका झुप्पाहरू लटरम्म फलेका छन्, बजार नपाई रुखमै कुहिन्छन्। असिनाबाट जोगिएका स्याउहरूले जीवन निर्वाह गर्न पुग्ला त? नौलाकाटे कृषि तथा पशुपालन फर्मले केही वर्ष यता स्याउ, ओखर, किवी जस्ता फलफूलका बिरुवा रोप्दै आएको छ। केही बिरुवाहरू हुर्केर फल्न सुरु गरिसकेका छन् भने केही बिरुवा भर्खर हुर्किँदैछन्। आवश्यक साधन र स्रोतको अभावले साथै गाउँघरमा काम गर्ने मान्छे नपाइने हुँदा वर्षेनी 200 बिरुवा मात्रै नयाँ रोप्ने गरेको छु भन्छन् नौलाकाटे कृषि तथा पशुपालन फर्मका ओनर प्रशान्त सिजापति। उनी भन्छन्, साना तथा ठूला सबै बिरुवालाई वर्षको 2 पटक गोडमेल, मलजल साथै आवश्यक परेमा सिँचाइ पनि गर्नुपर्छ।
एक्लैले कता कता हेर्ने भ्याइ नभ्याइ छ। तैपनि हिम्मत हारेको छैन। आफ्नै देशमा मेहनत गर्छु, पसिना बगाउँछु र पिता पुर्खाले खासै उब्जनी गर्न नसकेको यो बन्जर जमिनमा सुन फलाउने लक्ष्य लिएको छु।
सम्पूर्ण कृषक साथीहरूलाई नमस्कार। म चाहिँ यो नौलाकाटे कृषी तथा पशुपन्क्षि फर्मबाट यो मिनी टिलरबाट बोटाहरू गोडमेल सँगसँगै बोट बिरुवाको बिचमा पनि कसरी खेती गर्ने भन्ने सम्बन्धमा एउटा छोटकरीमा भन्न गइरहेको छु। अनि यो चाहिँ एउटा मिनी टिलर हो र यो मिनी टिलर तपाईहरुले पहिलोचोटि लिनुभएको छ भने यसलाई स्टार्ट कसरी गर्ने, चलाउने कसरी भन्ने केही सम्बन्धमा त्यस्तो कन्फ्युज छ भनेपछि तपाईहरुलाई त्यो चाहिँ म देखाउन गइरहेको छु। अब यो मिनी टिलरलाई सुरुमा चाहिँ यसलाई स्ट्यान्डमै राख्नुपर्छ अनि यसको यो रेसको लेभल चाहिँ बढाइदिनुपर्छ अनि यो न्युट्रलमा आउनुपर्छ। अनि त्यसपछि यो चोप लगाएर, यहाँ चोप लगाएर अनि यसको यहाँबाट यो रस्सी खिच्यो भने
विभिन्न देशमा कृषि क्रान्ति भयो। सरकारले कृषि तथा पशुपालनमा लगानी गर्न थाल्यो। आधुनिक कृषि प्रणाली लागू गरियो। कृषकहरूले मनक्के नाफा कमाउन थाले। तर यतातिर समयमा बिरुवा पाइँदैन। हार गुहार गरेर बिरुवा पाइहाले पनि मलजल र विषादी पाइँदैन। कृषकको दक्षता बढाउने ज्ञान सिपका तालिम तथा सेमिनारहरू लिन सदरमुकाम पुग्नुपर्छ। आफ्नै बलबुताले फलफुल तथा तरकारी उत्पादन गरिहाले पनि बजारसम्म पुर्याउन गाह्रो छ। बजारसम्म पुगिहाले पनि मित्र राष्ट्रबाट आएको फलफुल तथा तरकारीसँग प्रतिस्पर्धा गर्नुपर्छ। बिचौलियाको बिगबिगी छ। हामी सच्चा नेपाली कृषकको उत्पादनले मूल्य पाउँदैन। त्यसैले कहिलेकाहीँ मेरो मेहनत र पसिना खेर जान्छ कि भनेर निकै निराशा पनि लाग्ने गर्छ भन्दै बेला बेला प्रशान्त भावुक हुन्छन्। आधुनिक कृषिमा लागेका युवाहरू मेहनत र पसिनाले मूल्य पाएन भन्दै हिजोआज भारत लगायत खाडी मुलुकतिर पसिना बगाउन हिँडिरहेका छन्। यता हाम्रो सुन फल्ने जमिन बाँझो हुँदै गइरहेको छ। यस विषयमा स्थानीय सरकारको पनि ध्यान जाओस्। स्वाभिमानी कृषकलाई प्रोत्साहन र हौसला दिने नीति तथा कार्यक्रम ल्याएर आत्मनिर्भरताको बाटोमा अगाडि बढोस्। हाम्रा होइन राम्रा कृषकलाई अनुदान, बिरुवा र बिउ बिजन पाउने व्यवस्था होस्। हामी कृषकले उत्पादन गरेका वस्तुहरूको सही मूल्य निर्धारण गरी स्थानीय बजार तथा बाहिर पठाउने वातावरण तय होस्। हरेक स्थानीय तहमा कम्तीमा पनि एउटा कृषि कोल्ड स्टोरको व्यवस्था गरिदेओस्। स्थानीय उपभोक्ताले पनि हप्तौं तथा महिनौं लगाएर बाहिरबाट आएका फलफुल तथा तरकारी किन्नुभन्दा आफ्नै वरिपरिको गाउँमा फलेको ताजा कृषि उत्पादन किन्ने बानीको विकास भयो भने म जस्ता अहोरात्र खटिएका कृषकहरूको उद्धार हुने थियो। हाम्रो जीवन बचाउने प्रमुख आधार कृषि नै हो। घाँस मात्र नभई बाँस र कपासका लागि कच्चा पदार्थ केवल कृषिबाटै उत्पादन हुन्छ। नाङ्गिँदै गएको जङ्गल, खुला मैदान र कृषियोग्य भूमि पहिचान गरी कुन वातावरणमा कस्तो बिरुवा हुर्काउन सकिन्छ, कस्तो माटोमा कुन खेती गर्दा मनज्ञ आम्दानी गर्न सकिन्छ, परम्परागत बिरुवा र बिउ बिजनलाई विस्थापित गरी उन्नत खालका बिरुवा र बिउ बिजन हाम्रो माटोमा उपयुक्त छन् कि छैनन्, यस्ता यावत प्रश्नमाथि स्थानीय तहबाट ध्यानाकर्षण भयो भने मेरो विचारमा कृषिमा आत्मनिर्भरताको लक्ष्य धेरै टाढा छैन जस्तो लाग्छ। तपाईको विचारमा के यो सम्भव छ? सुझाव, सल्लाह र प्रतिक्रिया दिन नबिर्सिनुहोला। पुरा भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। कृषकको हौसलाका लागि भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। यस्तै यस्तै भिडियो हेर्नका लागि हाम्रो कर्णाली फोके युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। पुनः अर्को भिडियोमा भेटघाट हुने नै छ। तबसम्मका लागि बाबा।